नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा पछाडि पारिएका समुदायको अधिकारका लागि लडिरहने भनाई। विकासको वातावरण बन्दै गएको अर्थमन्त्री युवराज खतिवड़ाको दावी। आगामी आर्थिक वर्षमा अधुरा आयोजना सम्पन्न गर्ने उद्देश्य। इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिद्वारा नेपाल विद्युत प्राधिकरणले वृद्धि गरेको महसुल निकै चर्को भएको भन्दै विरोध। प्रहरीद्वारा नेकपा विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाललाई पक्राउ। र यस वर्षको एसटिसी अन्तर कलेज टियु बिबिए र बिआइएम क्रिकेट प्रतियोगिता शङ्करदेव क्याम्पसले आयोजना गर्ने। अब न्युज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछाडि पारिएका समुदायको अधिकारका लागि लडिरहने बताउनु भएको छ। नेपाल खड्गी सेवा समितिको 46औं वार्षिक उत्सव र 11औं न्याय दिवसको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले समाजको इतिहास वीरतापूर्वक भएको बताउनु भएको हो। उहाँले यस समाजलाई पहिलेका राजा महाराजाहरूले आफ्ना स्वार्थका निमित्त अवसरबाट वञ्चित गरिएको बताउनुभयो।
यो समुदाय मुख्यतः रक्षा क्षेत्रमा, सुरक्षाको क्षेत्रमा काम गर्ने विगतको जो परम्परा थियो, त्यो परम्पराले गर्दा दरबार वरिपरि नै यो समुदायको बसोबास भएको र खड्गी समाज भनेर नामाकरण भएको पनि खड्ग चलाउने भएको हुनाले, वीरता र बहादुरी गर्ने भएको हुनाले खड्गी भनेर नामाकरण हुन गएको इतिहास पनि हामीलाई थाहा छ। सबैको अधिकार, सबैको सम्मानको निम्ति तपाईँ हामी सबै आन्दोलन गर्यौँ, लडाइँ पनि गर्यौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तपाईहरूको आफ्नै पहलकदमीको कारणले, देशभरिको सङ्घर्षको कारणले पनि अहिले यो समुदायको पहिचान, सम्मान, आत्मसम्मान पनि माथिबाट स्थापित हुँदै गएको छ। र तपाईहरूले अझ नेपाल खड्गी सेवा समिति भनेर गठन गरेर यसका क्रियाकलापलाई, यसको संस्कृतिलाई अगाडि बढाउँदै जाँदा यसको इज्जत र प्रतिष्ठामा पनि तपाईहरूको पहिचान पनि एउटा राष्ट्रिय पहिचानको रूपमा स्थापित हुँदै गएको छ। यो निकै नै खुसीको कुरा हो। मेरो तपाईहरूलाई बधाई छ, शुभकामना छ। मेरो तर्फबाट तपाईहरूको अगाडि बढ्ने सबै प्रयासहरूमा मेरो सहयोग रहनेछ, किनकि मैले यो देशका सबै उत्पीडित जाति, भाषा, क्षेत्र, वर्ग, समुदायको पहिचान र अधिकारको निम्ति भनेर नै धेरै ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेर अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हुनाले तपाईहरूको सम्मान, तपाईहरूको पहिचान, तपाईहरूको अधिकार स्थापितको लडाइँमा सधैँ म तपाईहरूकै साथमा रहिराख्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
समाजका अध्यक्ष अन्जिता खड्गीले समाजको वर्तमान आवश्यकता आफूहरूले नेपालभरि आफ्नो समितिको शाखा विस्तार गरिसकेको जानकारी दिनुभयो। विभिन्न सांस्कृतिक झाँकीको प्रदर्शन गरिएको कार्यक्रममा फुटसल प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत गरिएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले विकासको वातावरण बन्दै गएको बताउनु भएको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा प्रस्ताव प्रस्तुत गर्दै अर्थमन्त्री खतिवड़ाले देशमा विकासको वातावरण बन्दै गएको बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्ष अधुरा आयोजना सम्पन्न गर्ने उद्देश्यका साथ बजेट विनियोजन गरिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष नेपालमा रेलमार्ग, जलमार्ग, सडक मार्ग लगायतका विकासका पूर्वाधारहरू बजेटको प्राथमिकतामा रहने बताउनुभयो।
उत्थान, काम र रोजगारीमा वृद्धि, सबैको लागि सामाजिक सुरक्षा, आधारभूत शिक्षा र प्राथमिक स्वास्थ्य सेवाका सबै स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने जस्ता कार्य उल्लेख्य रूपमा अघि बढेका छन्। समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्यले अघि बढेको यस सरकारको एक वर्षको कार्यकालमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणमा उत्साहजनक उपलब्धि हासिल भएका छन्। अघिल्लो आर्थिक वर्षमा 6.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 7% कायम हुँदै आगामी आर्थिक वर्षहरूमा अझ उच्च हुने बलियो आर्थिक आधारशिला निर्माण भएको छ। मूल्यवृद्धि नियन्त्रणमा रहेको छ। यस वर्ष आन्तरिक बचत उल्लेख्य रूपमा वृद्धि भई राष्ट्रिय पुँजी निर्माणको दरिलो आधार तयार भएको छ। लगानीको वातावरणमा उल्लेख्य सुधार आएसँगै स्वदेशी तथा विदेशी लगानीको प्रतिबद्धता बढेको छ।
वित्तीय सेवा र पहुँच विस्तार भएको छ। वित्तीय साधन उत्पादनमुखी हुँदै गएको छ। औद्योगिक तथा विकास निर्माण सम्बन्धी पुँजीगत सामानको माग बढेसँगै वस्तु आयात वृद्धि भए पनि निर्यात क्षेत्र सुधारोन्मुख छ। भुक्तानी सन्तुलनमा केही चाप परे पनि विदेशी मुद्रा सञ्चित सुविधाजनक स्थितिमा रहेको छ। वित्तीय संघीयता कार्यान्वयनको लागि आवश्यक प्रणाली र संरचना निर्माण गर्नु परेको कारण बजेट खर्चले यस वर्ष अपेक्षित गति लिन नसके पनि बजेट अनुशासनको परिपालना र विनियोजन कुशलता कायम गरिएको छ। राजस्वको दायरा फराकिलो बनाइएको छ। राजस्व चुहावट नियन्त्रणमा विशेष जोड दिएको छ। आन्तरिक ऋण परिचालनलाई बजेट घाटासँग आबद्ध गरिएको छ। वैदेशिक सहायताको प्रतिबद्धता र परिचालनमा सुधार आएको छ। समावेशी, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्नमा हाम्रा स्रोत र सामर्थ्य केन्द्रित भएका छन्। मुलुकभित्र लगानीको वातावरण अनुकूल बनाउन गरिएको अनवरत प्रयास, विकास साझेदारहरूसँगको सहकार्य र गत चैत्र महिनामा सम्पन्न लगानी सम्मेलनको नतिजास्वरूप उच्च परिमाणमा आन्तरिक तथा बाह्य लगानी परिचालनको अवसर सृजना भएको छ। निजी र सहकारी क्षेत्रसँगको सहकार्यको आर्थिक गतिविधिमा उत्साहजनक परिणाम देखिन थालेको छ। सङ्घीय शासन प्रणाली नागरिक सेवा र विकासलाई गति दिने अवसरको रूपमा क्रमशः स्थापित हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले मूलत नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणलाई मार्गदर्शनको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व एवं नागरिकका मौलिक हक कार्यान्वयन गर्न बनेका कानुनहरूलाई समेत बजेट तर्जुमाको आधारको रूपमा लिएको छु। यस सम्मानित संसदबाट केही दिन अघि पारित भएको नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र चालु आर्थिक वर्ष सुरु गरेका नीति तथा कार्यक्रमहरूको निरन्तरतालाई पनि विनियोजन विधेयक 2076 को सिद्धान्त तथा प्राथमिकता तय गर्दा मुख्य आधारको रूपमा लिएको छु। पछिल्लो निर्वाचन मार्फत जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्रलाई पनि विनियोजन विधेयक 2076 को सिद्धान्त तथा प्राथमिकता तय गर्दा आधारको रूपमा लिएको छु। आगामी आर्थिक वर्षबाट सुरु हुने 15 योजनाले लिएका विकासका दीर्घकालीन लक्ष्यहरू र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धता सहित दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ विशेष ध्यान दिएको छु। सम्माननीय सभामुख महोदय, अब म यस सम्मानित सदन समक्ष विनियोजन विधेयक 2076 का सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नागरिकका मौलिक हक र अधिकार सम्बन्धी बनेका कानुनहरूको कार्यान्वयन तथा संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरूको परिपालना गरिनेछ। नागरिकलाई सुरक्षित, सम्मानित र गुणस्तरीय जीवनयापनको अवसर सुनिश्चित गर्नेतर्फ बजेट लक्षित हुनेछ। सबै नेपालीलाई आफ्नो ज्ञान, सिप र क्षमताको विकास तथा उपयोग गर्ने अवसर सृजना गरिनेछ। राष्ट्र निर्माण र विकासको यात्रामा सम्पूर्ण नेपालीलाई समाहित गरी न्यायपूर्ण सामाजिक आर्थिक विकास गर्ने रूपान्तरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ। विपद, जोखिम र नागरिक कष्टप्रति संवेदनशील लोककल्याणकारी राज्य स्थापना गर्न जोड दिँदै चरम गरिबी, विपन्नता र पछौटेपनको शीघ्र अन्त्य गर्ने दिशामा आगामी वर्षको बजेट लक्षित हुनेछ। सबै नेपालीलाई क्रमशः सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी बजेट तर्जुमा गरिनेछ। बाल्यकालमा शिक्षा, स्वास्थ्य र पोषण, युवावस्थामा सिप, उद्यमशीलता र रोजगारी तथा वृद्धावस्थामा सम्मान, संरक्षण र सुरक्षा प्रदान गर्ने नीति लिइनेछ। राज्यको सहयोग आवश्यक पर्ने व्यक्ति, परिवार तथा समुदायलाई विशेष संरक्षण दिइनेछ। सामाजिक न्यायसहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। यसका लागि उत्पादन संरचनामा परिवर्तन, उत्पादक शक्तिको उच्च उपयोग, लगानी अभिवृद्धि र उत्पादन कुशलतामा जोड दिइनेछ। क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायोचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ। बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेही हुने प्रणालीको विकास गरिनेछ।
अर्थमन्त्री खतिवडाले आगामी वर्ष सामाजिक न्यायसहितको विकासको आधार वर्षका रूपमा सबै नेपालीको बैंक खाता हुने गरी बजेट विनियोजन गर्ने र समृद्ध नेपाल सुखी नेपालीको आधारशिला निर्माण गर्ने बताउनुभयो। उहाँले आगामी वर्ष उच्च आर्थिक वृद्धि हासिल गर्ने गरी बजेट ल्याउने तयारी भइरहेको बताउनुभयो। प्रतिनिधि सभामा आर्थिक वर्ष 2076 र 77 का लागि अर्थमन्त्रीले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्ताव बाहेक माथिको छलफल आगामी आइतबार र सोमबार हुने जनाइएको छ।
प्रहरीले नेकपा विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाललाई पक्राउ गरेको छ।
11 विद्यार्थी संगठनहरूले पत्रकार सम्मेलन गरेको स्थानबाटै विद्यार्थी नेता ढकाललाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। कार्यक्रम स्थलबाटै विद्यार्थी नेता ढकाललाई प्रहरीले पक्राउ गर्दा गलत नजिर बस्ने विभिन्न विद्यार्थी संगठनहरूले बताएका छन्। उनीहरूले कार्यक्रम स्थलबाटै पक्राउ गर्दा कार्यक्रम स्थल एकछिन तनावग्रस्त बनेको थियो। विभिन्न 11 विद्यार्थी संगठनले शिक्षामा भइरहेको व्यापारीकरण, निजीकरणको विरोध गर्दै 11 बुँदे मागहरू प्रस्तुत गरेका छन्। विद्यार्थी संगठनहरूले शिक्षामा देखिएका विकृति विसङ्गति हटाउन शिक्षा मन्त्रालय लगायत देशभरका सबै स्थानीय तहहरूमा अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने निर्णय गरेको जनाएका छन्।
राष्ट्रिय सभा शुक्रबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ।
प्रस्ताव प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले विनियोजन विधेयक 2076-77 का सिद्धान्त र प्राथमिकताको खाकाभित्र रहेर बजेट तर्जुमा हुने भन्दै छलफलमा उठेका कुरा बजेट निर्माण गर्दा मार्गदर्शनका रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले संवैधानिक व्यवस्था अनुसार नागरिकका मौलिक हक र अधिकार सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन गर्दै जीवनयापनका न्यूनतम आधारभूत आवश्यकता शीघ्र पूरा गरिने विनियोजन विधेयकको प्राथमिकता रहेको बताउनुभयो। उहाँले आगामी वर्षको बजेटमा खाद्य सुरक्षा, रोजगारी, आधारभूत शिक्षा, जनस्वास्थ्य, आवास, सामाजिक सुरक्षा लगायतका मौलिक कार्यान्वयन गर्न बनेका कानुनको कार्यान्वयन गरी सुरक्षित, सम्मानजनक र गुणस्तरीय जीवनयापनको अवसर सुनिश्चित गर्दै लगिने उल्लेख गर्नुभयो।
मुख्य गरेर हामीले नयाँ संविधान जारी भइसकेपछि, तिनै तहको सरकार निर्वाचित भइसकेपछि र हामी राष्ट्रिय सभामा आइसके राष्ट्रिय सभा अन्तर्गत रहेको राष्ट्रिय सरोकार र समन्वय समितिको अधिकार क्षेत्रभित्र रहेको एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ तहगत राज्य संरचनाको विकासमा समन्वय भन्ने छ। त्यो अनुसार हामीले सातै प्रदेशमा गएर तिनै तहको सरकारका प्रतिनिधिहरू चाहिँ एकै ठाउँमा राखेर सङ्घले गरिरहेको कामप्रति प्रदेश र स्थानीय प्रतिनिधिको के छ, प्रदेश र स्थानीयप्रति सङ्घको के छ, तिनै तहको जनप्रतिनिधिहरूलाई एउटै थलोमा राखेर संविधानले व्यवस्था गरे अनुसार, सङ्घीय कानुनले व्यवस्था गरे अनुसार संविधानका साझा सूचीमा रहेका अधिकार क्षेत्रभित्रमा चाहिँ के छ, अहिले भइरहेको अवस्था के छ, कहाँनिर अप्ठ्यारो छ, गुनासो के छ, समस्या के छ भनेर हामीले छलफल गर्दाखेरि अहिले कतिपय चाहिँ सङ्घबाट सङ्घीय संसदले निर्माण गर्नुपर्ने कानुनहरू समयमा निर्माण नहुँदा प्रदेशले कानुन निर्माण गर्न नसकेको र प्रदेशले कानुन निर्माण गर्न नसक्दा स्थानीय सरकार, स्थानीय तहले पनि कानुन निर्माण गर्न नसक्दाखेरि चाहिँ केही समस्याहरू आएको। अर्को चाहिँ कर्मचारी समायोजन चाहिँ अलिक ढिलाइ हुँदाखेरि यसले चाहिँ तल प्रदेश र स्थानीय तहमा काम गर्न अप्ठ्यारो भएको कुराहरू चाहिँ धेरै उठाउनु भएको छ। यसको मतलब चाहिँ यो हामी नयाँ अभ्यासमा गइरहँदा यसले नयाँ तह, तीन तहको सरकारबिच चाहिँ धेरै छलफल र बहसहरूको आवश्यकता चाहिँ देखिन्छ। साझा अधिकार सूचीका कानुनहरू चाहिँ तत्काल बन्नुपर्ने देखिन्छ। यसले गर्दा तिनै तह यो सरकारवालाहरूलाई चाहिँ कानुन निर्माणको क्रममा चाहिँ उहाँहरूको पनि उपस्थिति सहभागिता चाहिँ आवश्यकताको महसुस गरेको छ। र अर्को कुरा अझै महत्त्वपूर्ण चाहिँ योजनाहरू चाहिँ हामी हिजो एउटा व्यवस्था, एउटा केन्द्रीकृत व्यवस्थाबाट अघि बढ्दा अहिले विकेन्द्रित अथवा तीन तहको सरकारहरूमा गइरहँदा योजनाहरूको मापदण्ड बन्न सकेको छैन। सङ्घले हेर्ने योजना, प्रदेशले हेर्ने योजना, स्थानीय तहले हेर्ने योजना चाहिँ स्पष्ट अथवा वैज्ञानिक मापदण्ड नहुँदा एउटै योजनाहरू दुईटा तिनटै तहले पनि हेरिएको अथवा अहिले पनि योजनाहरू प्रभाव र पहुँचको आधारमा गएको, न्यायिक अथवा समन्यायिक भनेको त आवश्यकताको आधारमा चाहिँ योजनाहरू छनौट गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने त्यो अवस्था नभएको हुनाले यसलाई चाहिँ एकदमै व्यवहारमा कार्यान्वयन हिसाबले अथवा वैज्ञानिक हिसाबले तहगत सरकारको भूमिकाहरू चाहिँ कानुन त किटान गरिनु पर्यो। अहिले पछिल्लो तहमा सङ्घ, प्रदेश र स्थानीय तह यो समन्वय गर्ने कानुन अहिले राष्ट्रिय सभामा पनि आएको छ। यो कानुन निर्माण भइसकेपछि धेरै समस्याहरू पनि हल गर्ने हामीले अपेक्षा गरेका। त्यो छलफलमा उठेका धेरै कुराहरू यो सङ्घ, प्रदेश र स्थानीय तह समन्वय गर्ने कानुन पास भइसक्दा यसले धेरै कुराहरू हल गर्छ र योजना बजेटको सन्दर्भमा चाहिँ एउटा निश्चित मापदण्ड अथवा वैज्ञानिक मापदण्ड बनेर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू उठेको छ। हामी यो कुरालाई चाहिँ अब सदनमा, राष्ट्रिय सभामा छलफलको विषय बनाउँछ र सरकारलाई पनि हामी यो प्रतिवेदन चाहिँ हस्तान्तरण गरेर त सातै प्रदेशमा तिनै तहका प्रतिनिधिले उठाउनु भएको सवालहरू चाहिँ सम्बोधन गर्ने दिशामा हाम्रो सुझाव र निर्देशनहरू रहन्छ।
यसैबीच बैठकको सुरुमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने गरी जिम्मेवारी दिएको सम्बन्धी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो।
इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले नेपाल विद्युत प्राधिकरणले वृद्धि गरेको महसुल निकै चर्को भएको भन्दै विरोध जनाएको छ। समितिले प्राधिकरणले वृद्धि गरेको महसुल तिर्न नसक्ने भन्दै देशभरको इन्टरनेट र टेलिभिजन सेवा बन्द भन्दै विरोध जनाएको हो। समितिले महसुल वृद्धिको विरोधमा टिभी तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको तारहरू काट्ने चेतावनी दिएको हो। प्राधिकरणले एकलौटी रूपमा वृद्धि गरेको भाडा दर पुनरावलोकन गर्न इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिले प्रधानमन्त्रीदेखि ऊर्जा, अर्थ र सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदा आफ्ना मागहरूको सुनवाई नभएको जनाएको छ। टिभी तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई प्राधिकरणले नयाँ भाडा दरमा सम्झौता गर्न 7 दिनको समय सीमा तोकेको थियो। उक्त समय सीमा आजै सकिएको हो। विद्युत प्राधिकरणले एकलौटी ढङ्गमा 2075 साउन 1 देखि पोलमा तार टाङ्ने र अप्टिकल फाइबर बिछ्याएको भाडा दर 500% वृद्धि गरेको र आफूहरूले तिर्नै नसक्ने सेवा प्रदायकको भनाइ छ। इन्टरनेट सेवा प्रदायक सङ्घका अध्यक्ष भोजराज भट्टले राज्यले 20% बढाउनु पर्नेमा 500% बढाएको भन्दै राज्यलाई कालोबजारी ऐन लाग्ने बताउनुभयो। नयाँ दर रेट नै पालना गरे इन्टरनेट तथा टिभी सेवा प्रदायकलाई थप 75 करोड रुपियाँ व्ययभार थपिने बताउनुभयो। नेपाल केबल टेलिभिजन महासङ्घ, इन्टरनेट सेवा प्रदायक सङ्घ र डिस मिडिया नेटवर्क लिमिटेड यस समन्वय समितिमा रहेका छन्। नाइस न्युज अपडेटमा केही छिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले 13औं सागको तयारीका लागि सरकार जुटिरहेको स्पष्ट पार्नुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री विश्वकर्माले साग प्रतियोगिताको मितिमा कुनै दुविधा नभएको स्पष्ट पार्नुभएको हो। उहाँले आगामी डिसेम्बर 1 देखि 10 तारिकसम्म हुने प्रतियोगिता भव्य रूपमा आयोजना र सफल रूपमा सम्पन्न गर्ने गरी सरकार तयारीमा जुटिरहेको मन्त्री विश्वकर्माले विश्वास दिलाउनुभयो।
खेललाई स्थानीय तहबाट नै हामीले यसको तल जगदेखि नै खेलको विकास गर्नलाई हामीले हरेक स्थानीय तहमा खेलका पूर्वाधारहरू, खेलका संरचनाहरू निर्माण गर्नुपर्छ। यो आजको राष्ट्रिय आवश्यकता हो। यसलाई मध्यनजर गर्दै देशको 753वटै स्थानीय तहमा एउटा एउटा खेल ग्राम, दीर्घकालीन महत्त्वका एउटा एउटा खेल ग्राम निर्माण गर्ने गरी स्थानीय तह खेल पूर्वाधार निर्माण कार्यविधि मन्त्री परिषदबाट पारित भएर अब हामी हरेक स्थानीय तहमा एउटा एउटा खेल ग्राम निर्माण गर्ने यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा यो विषय समावेश गरेर हामी अगाडि बढ्ने त्यो तयारी गरिरहेका छौँ भने अहिले भइरहेका देशभरि भइरहेका जति पनि हाम्रा पूर्वाधारहरू छन्, रङ्गशाला, कबडहन्तहरू, तिनको पनि मर्मत सम्भार गर्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। अर्को विषय, भर्खरै 8औं राष्ट्रिय प्रतियोगिता सम्पन्न भइरहँदा हामीले जो 8औं राष्ट्रिय प्रतियोगिता आयोजना भइरहेको प्रदेश नम्बर 5 मा हामीले धेरै पूर्वाधार यसपालि निर्माण गऱ्यौँ, जो खेलकुदको इतिहासमा नै यति धेरै पूर्वाधार एकैपटक सुरु भएर निर्माण गरिएको यो आफैमा पहिलो छ। यसलाई हामी निरन्तरता दिँदै सबै प्रदेशमा खेलका पूर्वाधारहरू पर्याप्त बनाउने हिसाबले अब हामीले राष्ट्रिय प्रतियोगिताहरू हरेक 2-2 वर्षमा सक्रिय प्रणालीमा सबै प्रदेशमा गर्दै जान्छौँ। राष्ट्रिय प्रतियोगिता आयोजना भइरहँदा सबै प्रदेशमा पूर्वाधार निर्माण गर्ने कामलाई पनि हामी सँगसँगै जोडेर लग्छौँ, जसले गर्दा पूर्वाधार निर्माणका कामहरूलाई यस हिसाबले व्यवस्थित गर्ने योजना, जो सुव्यवस्थित योजना, दीर्घकालीन र रणनीतिक महत्त्वको योजनाका रूपमा हामीले पूर्वाधार निर्माणका कामलाई यस हिसाबले अगाडि बढाइरहेका छौँ भने विशेष गरी हो स्वाभाविक 8औं राष्ट्रिय प्रतियोगितामा केही व्यवस्थापकीय तयारीका कुरादेखि लिएर केही सन्दर्भहरूलाई हामीले फेरि पनि समीक्षा गरेर भोलिका दिनहरूमा त्यसबाट अझै शिक्षा लिएर हामी अगाडि बढ्नुपर्ने केही त्यस्ता विषयहरू छन्।
यसलाई पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ। हामी छिटै नै आठौँ राष्ट्रिय प्रतियोगिताको समग्र तयारी र व्यवस्थापनको समीक्षा गरेर भोलि नवौँ प्रतियोगिता आयोजना भइरहँदा यस्ता कमीहरू नदोहोरिने हिसाबले या पूर्वाधारका सवाल होस् वा खेल सामग्रीको कुरा होस् या अरू प्रतियोगिता व्यवस्थापनका विषयहरू हुन्, यी सबै कुरालाई व्यवस्थित गर्ने हिसाबले पनि यहाँहरू सबैलाई अनुभव छ। विगतका पाँचौँ, छैटौँ, सातौँ भन्दा यसपालिको आठौँ प्रतियोगिता विगतका अनुभवले धेरै नै स्तरीय भएको छ, धेरै नै भव्य भएको छ, अझै सम्पूर्ण हिसाबले व्यवस्थित छ भनेर दावा गर्ने स्थिति अझै बनिसकेको छैन। अब नवौँ प्रतियोगिता आयोजना गर्दा, अब नेपालमा हाम्रा प्रतियोगिताहरू आयोजना गर्दा सबै हिसाबले व्यवस्थित हुनेछन् भन्ने त्यो विश्वास, त्यो खालको वातावरण कायम गर्ने गरी अब हामी नवौँ राष्ट्रिय प्रतियोगिता आयोजना गर्दैछौँ र नवौँ राष्ट्रिय प्रतियोगिताको तयारीका काम पनि आठौँ राष्ट्रिय प्रतियोगिताको समापन समारोहसँगै नवौँ प्रतियोगिताको आरम्भको काम पनि सुरु भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मन्त्री विश्वकर्माले सरकारको आर्थिक वर्ष 2076-77 सालको नीति तथा कार्यक्रममा पनि सन् 2019 भित्रै अन्तर्राष्ट्रिय महत्त्वको 13औं साग प्रतियोगिता आयोजना गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधनको क्रममा स्पष्ट भइसकेको बताउनुभयो। उहाँले आफ्नै अध्यक्षतामा प्रतियोगिता तयारी तथा व्यवस्थापन समिति गठन भएको जानकारी दिनुभयो। मन्त्री विश्वकर्माले 13औं साग आफूहरूको लागि गौरवको विषय पनि भएकोले मन्त्री विश्वकर्माले सीमित स्रोत र साधनको बावजुद पनि नेपालले खेलकुद क्षेत्रमा प्रगति गरिरहेको स्पष्ट पार्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरमा फेरि भिडन्त भएको छ।
भिडन्तमा परी एक आतंकवादीको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सुरक्षाकर्मीले भारी मात्रामा हतियार तथा गोला बारुद बरामद गरेको छ। मारिएका आतंकवादी सोपोर निवासी इसाक सोफी उर्फ अब्दुल्लाह भाइ रहेको बताइएको छ। अब्दुल्लाह इस्लामिक स्टेट आइएसको जम्मू तथा कश्मीरको कमान्डर थिए। अब्दुल्ला सन् 2015मा हरकुट मुजाहिद्दिनमा सामेल भएका थिए। उनी सन् 2018मा आइएसमा लागेको बताइएको छ। अब्दुल्ला मारिएपछि परिस्थिति बिग्रन सक्ने भन्दै सबै निजी तथा सरकारी विद्यालयहरू बन्द गरिएका छन्।
अब खेलकुद समाचार। यस वर्षको एसडिसी अन्तर कलेज टियु बिबिए र बिआइएम क्रिकेट प्रतियोगिता शङ्करदेव क्याम्पसले आयोजना गर्ने भएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत बिबिए र बिआइएम अध्यापनरत क्याम्पसहरूको संयुक्त पहलमा हुँदै आएको प्रतियोगिता यस वर्ष शङ्करदेव क्याम्पसले गर्ने भएको हो। प्रतियोगिताको व्यवस्थापन चन्द्र ब्रदर्स प्राइभेट लिमिटेडलाई दिइएको आयोजकले जनाएको छ। मूलपानी खेल मैदानमा हुने प्रतियोगितामा 2076 वैशाख 30 गतेदेखि 2076 जेठ 10 गतेसम्म सञ्चालन हुने जनाइएको छ। प्रतियोगितामा नेपालभरका 19 बिबिए र 7 बिआइएम क्याम्पस गरी 26 क्याम्पसको सहभागिता रहने कार्यक्रम व्यवस्थापक रविन्द्र चन्द्र ठकुरीको भनाइ छ। प्रतियोगितामा प्रथम हुने बिबिए र बिआइएम क्याम्पसले नगद 70,000 र 30,000, दोस्रो हुने बिबिए र बिआइएम क्याम्पसले 35,000 र 10,000 पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा उत्कृष्ट खेलाडीहरूलाई समेत नगद सहित सम्मान गर्ने आयोजकको भनाइ छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा पछाडि पारिएका समुदायको अधिकारका लागि लडिरहने भनाई। विकासको वातावरण बन्दै गएको अर्थमन्त्री युवराज खतिवड़ाको दावी। आगामी आर्थिक वर्षमा अधुरा आयोजना सम्पन्न गर्ने उद्देश्य। इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समितिद्वारा नेपाल विद्युत प्राधिकरणले वृद्धि गरेको महसुल निकै चर्को भएको भन्दै विरोध। प्रहरीद्वारा नेकपा विप्लव समूहको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाललाई पक्राउ। र यस वर्षको एसडिसी अन्तर कलेज टियु बिबिए र बिआइएम क्रिकेट प्रतियोगिता शङ्करदेव क्याम्पसले आयोजना गर्ने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।